गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ शान्ति शान्ति शान्ति। वासनानुदयो भोग्ये वैराग्यस्य परोवधि। अहं भावो दया भावो बोधस्य परमोवधि। लीनवृत्तेरनुत्पत्तिर्मर्यादो परतेस्तु सा। हामीले जति पनि हाम्रा इन्द्रियहरूले विषयहरूको भोग गर्छौँ, आँखाले रूपलाई हेरेर भोग गर्छौँ, कानले शब्दहरू सुनेर भोग गर्छौँ, त्यसै गरी रसनेन्द्रियले विभिन्न स्वादहरू ग्रहण गरेर भोग गर्छौँ। जति पनि इन्द्रियहरू छन् ती सबैले विषयहरू भोग गर्छौँ हामीले। त्यो भोग्य वस्तुमा इन्द्रियहरूले भोग गर्ने जो विषय छ, भोग्य वस्तु छ, त्यो भोग्य वस्तुमा वासनाको उदय हुनु हुँदैन। भोग हुनुपर्छ, वासना हुनु हुँदैन। ज्ञानको स्थितिको बारेमा कुरा गर्दैछु। ज्ञान हुने बेलामा यस्तो हुन्छ। जो ऊ त्यति बेला के हुन्छ, उसलाई ज्ञान प्राप्त हुन्छ। विषयप्रति यस्तो उसको वैराग्य हुन्छ कि अब उसलाई त्यो वासना पनि उठ्दैन। भोग गर्छ, खानेकुरा आइलाग्छ अगाडि, खान्छ, तर त्यो खानेकुरा खाँदाखेरि उसलाई वासना बन्दैन। यस्तो खानेकुराले मलाई भएन, यस्तो खानेकुरा मलाई चाहिन्थ्यो, यस्तो भए मिठो हुन्थ्यो, तर यस्तो भएन भन्ने यी कुराहरू चाहिँ छन्, यी केही पनि आउँदैन। बस उसले खान पायो, पेट भर्यो, सक्यो। त्यो केही समय, केही सम्मका लागि जिब्राको स्वादको लागि मात्रै हो त्यो वासना। जिब्राबाट तलतिर गइसकेपछि ती वस्तुहरूको कुनै पनि मिठो नमिठो आदि कुराहरू केही पनि रहँदैनन्। त्यसैले त्यो विषयको वासनाको उदय नहुनु, यस्तो भोग्न पाए हुन्थ्यो, मान्छे कल्पिरहन्छन् नि, आज यो बार हो, यो तिथि हो, यसमा यस्तो पकाउने गरेको थियो, यस्तो खान पाए हुन्थ्यो। विभिन्न मान्छेहरूले भन्छन् यस्तो चिज परिकारहरू बनाएर खान पाए हुन्थ्यो भनेर मान्छे लागिरहेका हुन्छन्। त्यसमा चाहिँ नि त्यो उदय नहुनु, वासना उदय नहुनु। अब जस्तो मिल्छ त्यस्तै लिन्छ उसले। प्रारब्धानुभवान मोक्ष, प्रारब्धलाई भोग्नलाई प्रारब्धले दिएको छ, त्यो भोगोस्, तर अनासक्त भएर भोगोस्। यो मेरो वस्तु होइन, फेरि अर्काको हो, यो सबै वस्तुहरू मेरा भन्ने केही पनि छैन यहाँ, सबै परमात्माको हो। तपाईँ हामी जन्मेर यहाँ भोगिने जति भोग्य वस्तुहरू छन्, जन्मिँदाखेरि भोग्य वस्तुहरू केही पनि ल्याएको छैन हामीले, अनि त्यसलाई किन मेरो भनेर भन्नु पर्यो? अनि यो शरीरलाई यहीँ छोडेर बिसाएर जाँदाखेरि ती भोग्य वस्तुहरूलाई हामीले केही पनि लाँदैनौँ, अनि त्यसलाई किन मेरो भन्नु पर्यो? त्यसमा वासना किन उठाउनु पर्यो? तर आउँदाखेरि केही नल्याएको भए तापनि अनादिकालदेखि यही विषय भोग गरेको हुनाले विषयको वासनाहरू उठिरहन्छन्।
र यो शरीरलाई यहाँ छोडेर जाने बेलामा पनि सूक्ष्म शरीरलाई साथ लिएर जाँदाखेरि पनि यदि ब्रह्मज्ञान भएन भने सूक्ष्म शरीरलाई साथ लिएर जाँदाखेरि पनि त्यो वासनालाई लिएर गइरहेको हुन्छ, वासना गइरहेकै हुन्छ। त्यसैले यो वासना चाहिँ एकदम विचार गरिरहनु पर्दछ। वासनाले सताएको छ कि छैन? विभिन्न किसिमका हाम्रा इन्द्रियका विषयहरू सबै वासनाले युक्त छन्। ती विषयहरू त्यो वस्तु हामीले नपाए तापनि, विषय भोग्न नपाए तापनि मन चाहिँ के हुन्छ भने त्यो वासनाले गर्दाखेरि मन चञ्चल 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 भइरहन्छ, वासना बोकेर हिँडिरहन्छ यो मनले। वस्तु छैन, वस्तु नभएपछि वस्तु भोग्न पाएको पनि छैन, तर मनले वासना बोकेर त्यसलाई भोग गर्न पाए हुन्थ्यो, यस्तो भए हुन्थ्यो, उस्तो भए हुन्थ्यो भनेर उसलाई लागिरहन्छ यो। त्यसैले यो विषयमा जो वासनाको उदय नहुनु भनेको के हो भन्दाखेरि विषयप्रतिको तीव्र वैराग्य हो, तीव्र वैराग्य हो। तीव्र वैराग्य नभइकन ज्ञान प्राप्त हुँदैन। अत्यन्त महत्त्वपूर्ण कुरा पनि छ। विषयमा तीव्र वैराग्य नभइकन ज्ञान प्राप्त हुँदैन। विषयमा तीव्र वैराग्य नभइकन वासनाको क्षय पनि हुँदैन। वासना नष्ट हुनुपर्छ, होइन भने त्यो वासना विषय नहोस् केही मतलब छैन, तर विषयको जो वासना हो यो अन्तःकरणमा बसिरहन्छ र त्यसैले ब्रह्मज्ञान हो, त्यही वासनाले ब्रह्मज्ञान हुन दिँदैन, त्यही नै बाधक बन्दछ र अन्तःकरणले त्यही वासनालाई बोकेर जान्छ, यो शरीरलाई लिएर जान्छ। अब थुलो सूक्ष्म शरीरलाई वासनासहित सूक्ष्म शरीर जाने भएको हुनाले सूक्ष्म शरीरले त्यही वासना भोग्नको लागि अर्को जन्म लिएर आउँछ, जन्म मृत्युमा यसरी हालिदिन्छ वासनाले। त्यसैले विषयमा वैराग्य हुनुपर्दछ, विषयको वासना हुनु हुँदैन। वासना नहुने बित्तिकै, वासना क्षय हुने बित्तिकै कहाँ पुग्यो त भन्दाखेरि वासना क्षय मोक्ष। जसको वासना क्षय भएको छ त्यो मोक्ष पदमा पुग्छ, मोक्ष पदमा उसरी पुग्दछ। त्यसैले एउटा फोन आयो एकछिन है। हजुर बाबु, नारायण बाबु, नारायण बाबु भयो।
आज रमाइलो भयो है। त्यहाँ हजुरको सत्सङ्ग सकेर हजुर गएछ
ए अँ
खाना नै पक्कै भयो।
ए मठमा ए भर्खर निस्केको थिएँ होला त्यसै म।
होइन होइन, हजुरको सत्सङ्ग हुँदै हामी यहाँ बसेका थियौँ।
ए थाहा नै भएन नि त मलाई। ए अँ
अनि बाहिर बोले नि सुन्ने होला, यस्तो मान्छेले बिदाइ गरेर अनि दर्शन हुने होला भन्ने ठाने त, अनि भएन।
ए
अनि हामी पछि निक्दा त सब गइरहेको
ए स्वामी पनि आउनुभएको थियो?
हो।
मैले देखिनँ, म देखाए त्यहाँ पस्थेँ होला, कतै एकछिन कुर्थेँ होला। आहा चाहिँ हुन्छ हुन्छ।
भोलि सत्सङ्ग भइहाल्छ क्यारे होइन। ए पर्सि चाहिँ अब त्यो गण्डकी पर्छ भयो।
ए अँ अँ
यस्तो चाहिँ हाम्रा गुरुहरूको परामर्श गरौँ भनेर।
ए ठिक छ।
अनि पर्सि बिहान चाहिँ एउटा यसो छलफल मिटिङ जस्तो राख्नु पऱ्यो कि भन्नुभएको छ।
ए हस् हस् हस्।
बिहान 8 बजेलाई, पर्सि बुधबार 8 बजे।
ए बुधबार 8 बजे हस्
हजुरको त भोलि भेट भइहाल्छ।
भेट हुन्छ। हस् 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 नारायण, मेरो यहाँ प्रवचन चलिरहेको छ त्यही भएर।
हजुर हस् ए हो, सरी सरी सरी, याद गरेँ।
हस् हस्। वैराग्य भनेको के, वैराग्य भनेको के, वैराग्य भनेको के? मान्छेलाई वैराग्य भनिरहेका छन्। वैराग्य भनेको अरू केही नभएर भोग्य वस्तुमा वासनाको उदय नहुनु, मन त्यहाँ नजानु, यस्तो पाए हुन्थ्यो भनेर उसलाई जो चाहना हो, इच्छा हो, त्यो इच्छा नहुनु। वस्तु प्राप्त हुन्छ, भोग गर्छ, तर चाहना छैन, इच्छा छैन, वासना छैन, अनासक्त, आसक्त भएर भोग होइन, अनासक्त भएर भोग। यसैले ईशावास्य उपनिषदमा त पहिले सुरुमै मन्त्रमा भनियो कि सारा विषय भोग गर्दाखेरि तिमीले आफ्नो केही नभन्ठान, जस्तो प्रारब्ध दिएको थियो त्यस्तै भोग, परमात्माको हो यो, भगवानको हो, मेरो होइन यो भनेर विचार गरेर भोग गर। ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत् तेन त्यक्तेन भुञ्जीथा मा गृध कस्य धनम त्यक्तेन भुञ्जीथा, त्यागपूर्वक भोग गर। पहिला त्याग रे अनिखेरि भोग रे। हेर्नुहोस् है, त्यागिसकेपछि के भोग्नु, त्यो कुरो बुझ्नुपर्छ, रहस्यलाई बुझ्नुपर्छ। त्यक्तेन भुञ्जीथाको अर्थ त्याग गर अनि भोग गर भने हो। त्यागिसकेपछि के भोग्नु, जब त्यागि नै सक्यो भने भोग्ने कुरो आएन। धेरै यो मेरो होइन, यो परमात्माको हो भनेर पहिला यसलाई त्याग गर। अब जीविका निर्वाहको लागि अब उपभोग गर। त्यसैले शास्त्रले भोग नगर भनेन, भोग गर, उपभोग गर तिमीले, तर त्यागपूर्वक गर है, मेरो होइन भनेर भोग गर, अनासक्त भएर भोग गर, आसक्त भएर भोग हुने होइन, रागपूर्वकको भोग होइन, आसक्तिपूर्वकको भोग होइन, मोहपूर्वकको भोग होइन, अनासक्त भएर भोग गर। तेन त्यक्तेन भुञ्जीथा मा गृध कस्य स्वेद धन, यो सम्पत्ति कसको हो र, यो धन सम्पत्ति कसैको पनि होइन, जन्मिँदा यो ल्याएको थिएन, यदि उसको हो भने मरेर पनि लानुपर्ने, त्यो पनि लान पाउँदैन भने कसैको होइन। यो ईशावास्यमिदं सर्वम, यो सबै ईश्वरले बास गरेर भने सबै परमात्माको हो, ईश्वरको हो भनेर यस्तो विचारधारा भोग गर। यदि भइसकेपछि के हुन्छ भने विषयमा वासना बन्दैन। मुख्य कुरो वासना नबनाउनु नै मुख्य कुरा हो। विषय भोग्दा भोग्दै, विषय देख्दा देख्दै, विषय भोग त भइहाल्छ, शरीर लिएर आइसकेपछि व्यवहार त भइहाल्छ, शरीरै व्यवहारिक हो। शरीर भएन भने खान पाउँदैन, खान सक्दैन, शरीर खान भोग गर्नु त शरीर चाहियो। भोगायतनम शरीरम, भोग गर्ने साधन त शरीर हो। त यो भोग गर्ने साधन शरीर भएको हुनाले शरीर छ, शरीर भएपछि शरीरलाई आवश्यक पर्ने कुराहरू सबै चाहिन्छ, भोग्य वस्तुहरू सबै चाहिन्छ, अनि खान्छ, लाउँछ, व्यवहार गर्छ सबै। तर त्यो गर्दाखेरि अनासक्त भएर गर, त्यक्तेन भुञ्जिथा, मेरो होइन भनेर त्यागपूर्वक भोग गर। भोग गर होइन, उपभोग गर। भोग र उपभोग। भोग भनेको आसक्तिपूर्वकको भोग हुनसक्छ, उपभोग भनेको जीवन निर्वाहका लागि हुनसक्छ। जीवन निर्वाहका लागि उपभोग गर भनेर शास्त्रले यसरी भोग गर्न पनि सिकायो। यसरी भोग गर्छ भनेदेखि उसलाई विषयप्रति आसक्ति हुँदैन, विषयप्रति राग हुँदैन, वैराग्य हुन्छ। यही वैराग्यको चरम अवधि हो। वैराग्यको चरम अवधि के हो भन्दाखेरि भोग्य वस्तुहरूमा वासनाको उदय नै नहोस्, भोग होस्, भोग हुँदाहुँदै पनि भोग्य वस्तुमा वासना नहोस्। वासना नभए पनि भोग हुन्छ। कोही वासनाले युक्त भएर भोग हुन्छ भने कोही वासना नभए पनि भोग हुन्छ। प्रारब्धवशात आएका चिजहरूलाई भोग गर्नुपर्छ भन्छ शास्त्रले। तिमीले वासना बनाएको यस्तो यस्तो खान्छु, यस्तो यस्तो लाउँछु भनेर हिँड्यौ भने त्यो वासना अनुसारले त्यसले इच्छा गर्छ, जे प्राप्त भयो त्यही भोग गर्दछ भनेदेखि के हुन्छ, प्रारब्धलाई जोड दिएको छ त्यहाँ। उसको इच्छा अनुसार प्राप्त भएको होइन, प्रारब्ध अनुसार प्राप्त भएको हो। त्यसैले त्यसलाई त्यागपूर्वक भोग गर। त्यो गर्ने बित्तिकै अनासक्त हुन्छ, विषयप्रति अनासक्त हुन्छ, आसक्ति हुँदैन। अनासक्त हुने बित्तिकै के हुन्छ भन्दाखेरि त्यो वस्तुप्रति राग हुँदैन, वैराग्य उत्पन्न हुन्छ। वैराग्यको चरम सीमा, चरम उपलब्धि भनेको भोग्य वस्तुहरूमा वासनाको उदय नहुनु नै हो। वासनाको उदय नहुने बित्तिकै त्यो वैराग्य चरम सीमामा पुग्यो। अब वैराग्य प्राप्त गर्न यसरी सकिँदो रहेछ। विषय वस्तुमा वासना नउठाउनु। अब त अर्को आउँछ बोध। बोध भनेको के हो? वासना, बोध र विषयबाट उपराम लिनु। यहाँ अब बोध भनेको के हो? बोध भनेको चित्तमा अहिलेसम्म हाम्रो चित्तमा के आइरहेछ भने अहङ्कार आइरहेको छ। म यस्तो हुँ, उस्तो हुँ, शरीरलाई लिएर भनिरहेको छ, म यति पढेको हुँ, अथवा म यो जातिको हुँ, अथवा कसैलाई चाहिँ सौन्दर्यको, कसैलाई विद्याको, कसैलाई बुद्धिको, कसैलाई बलको, यी सबै अहङ्कारहरू भइरहेका हुन्छन्। अहङ्कार हुने वस्तुहरू विद्याको, भयको र बुद्धि बलको, ऐश्वर्यको, मानको, प्रज्ञाको, कसैलाई ज्ञानको अहङ्कार हुन्छ, प्रज्ञाको, कुल जातिको, इलमको, सौन्दर्यको, ज्ञानको, यी सबै अहङ्कार हुने ठाउँ हुन्। धातु ग्यास मनुष्यका मगजको सम्पूर्ण उत्रिदिए। पृथ्वीमा सब देवता घर घरै आएर खेल्ने थिए। अहङ्कार भएन भने सारा देवताहरू पनि घर घरमा आएर खेलिरहन्छन्। यहाँ त अहङ्कारै अहङ्कार बटुलेर बसिरहेका छौँ हामी। हामी अहङ्कारको पोको हौँ। हामीमा अहङ्कारै अहङ्कार बटुलेर आएका छौँ हामीले। जबसम्म यो अहङ्कार नष्ट हुँदैन तबसम्म आत्माको बोध कसरी हुनु? उसले के दिन्छ भनेदेखि म पहिला सिधै भन्छ म फलानु हुँ, परिचय दिन्छ, आफ्नो परिचय के भनेर दिन्छ भनेदेखि शरीरलाई लिएर, शरीरलाई जे नाम राखेर बोल्नु गइरहेको छ त्यो नाम दिन्छ, ठेगाना दिन्छ, जाति कुल गोत्र आदि दिन्छ, पढाइ लेखाइ जागिर आदि के के भएको दिन्छ, बस्ने ठेगाना कहाँको त्यो दिन्छ। यी सब के हो भने अहङ्कारका स्थानहरू हुन्, अहङ्कार बस्ने स्थानहरू हुन्। त यो अहङ्कार बस्ने स्थान मुख्य स्थान चाहिँ नि अरू स्थानलाई त्यति मतलब दिँदैन। मुख्य स्थान भनेको के हो? अहङ्कारको चित्त नै हो। चित्त, हाम्रो चित्तमा, हाम्रो मनमा अहङ्कार आइरहेको छ। अहङ्कार भनेको के? अहमको आकार। अहम भनेको म, अहमको आकार ल्याइदिन्छौँ हामी। म भनेको आत्मा हो, आत्मा निराकार छ, उसको कुनै आकार छैन। तर यहाँ के गर्छौँ हामी भन्दाखेरि अहमको आकार ल्याउँछौँ। म फलानु हुँ, म यस्तो हुँ, म उस्तो हुँ भन्दाखेरि त्यो मको आकार आइरहेको हुन्छ। आफू निराकार हुँदा हुँदै मको अहमको आकार ल्याइरहेको हुनाले त्यही नै के हो? अहङ्कार हो। अहमको आकार ल्याउनु नै अहङ्कार हो। अहमको म भनेर कसलाई भन्यौँ? शरीरलाई लिएर भन्यौँ। कहिले कहिले थुल शरीरलाई लिएर भन्छौँ, कहिले सूक्ष्म शरीरलाई लिएर भन्छौँ। अहङ्कार आइरहेको छ। कहिले काहीँ कारण शरीर लिएर पनि थाहा भन्छ, मलाई थाहा छैन आदि भनेर अज्ञानता हामी प्रदर्शन गर्छौँ। यसरी जसको आकार छैन त्यस्तो आत्माको लागि आफू हुँदा हुँदै त्यस्तो आत्मा आफू हुँदा हुँदै आत्माको हामीले यदि आकार बनायौँ भने, अहमको आकार बनायौँ भने त्यही नै अहङ्कार हो। त्यसैले आफ्नो परिचय के हो भन्दाखेरि आत्मा हो, आफू केही छैन त्योदेखि बाहेक अरू कुनै पनि छैन, उपाधि रहित सर्वोपाधि विनिर्मुक्तम सत्ता मात्रम अगोचरम, त्यस्तो निर्विकार स्वरूप भएको चैतन्य सत्ता नै हाम्रो वास्तविक स्वरूप हो। जहाँ अहमको आकार छैन, म भन्ने बुद्धि छैन, जहाँ आकारै छैन, त्यो चित्तमा, हाम्रो चित्तमा अहङ्कारको उदय नहुनु के हो? आफ्नो स्वरूपको बोध हुनु हो। बोध स्वरूपमा स्थित भइसकेपछि, चैतन्य ब्रह्म आफू भन्ने निश्चय भइसकेपछि, आफू सर्वत्र व्याप्त भएको जानिसकेपछि अब तपाईँको चित्तमा जे जे आए तापनि उसलाई आफू व्यापक भएको हुनाले सबैतिर म व्याप्त भएर रहेको छु भन्ने बोध हुन्छ, कुनै आकार आउँदैन। त्यसैले चित्तमा अहङ्कारको सदा सदाको लागि उदय नहुनु, अहङ्कारको उदय नहुनुको नाम नै हो बोध। आफ्नो स्वरूपको बोध भइसकेपछि अहङ्कार अर्को कहाँ आउँछ र? आफूलाई आत्मा मानिसकेपछि, आत्मा त व्यापक भनेर यो निश्चय भइसकेपछि अब शरीरका धर्मलाई लिएर यहाँ कहाँ आउँछ र? त्यो अहङ्कार आउँदैन, त्यो अहङ्कार त नष्ट भइहाल्दछ। स्वरूपको बोध हुन साथ अज्ञान नष्ट हुन्छ, अज्ञान नष्ट हुन साथ अज्ञानको कार्य अहङ्कार रहन सक्दैन। यो अब रहन सक्दैन, किनकि उपादान कारण नै नष्ट भइसकेपछि कार्य अहङ्कार रहन सक्दैन। यहाँ आफू त त्यो ब्रह्मस्वरूपमा स्थित हुन्छ। यसैले भोग्य वस्तुमा वासनाको बिल्कुलै उदय नहुनुको नाम चाहिँ चरम वैराग्य हो भने चित्तमा अहङ्कारको सदा सदाको लागि उदय नहुनुको नाम नै हो बोध स्वरूपको चरम सीमा हो। यो बोध आत्मस्वरूपको म आत्मा हो भन्ने यो बोध हुन्छ होला। त्यतिखेर अहङ्कार छैन, जहाँ अहङ्कार नहुने बित्तिकै आत्माको प्राकट्य हुन्छ, आत्माको बोध हुन्छ, बोध हुन्छ। अनि अब यो स्वरूपको बोध भइसकेपछि मन रहँदैन, चित्त रहँदैन, चित्त लीन भइसकेको हुन्छ, ब्रह्माकार वृत्तिद्वारा ब्रह्म लीन भइसकेको हुन्छ। फेरि लीन भइसकेको जो चित्त हो त्यो चित्तको वृत्ति फेरि फेरि उत्पन्न नहुनु। एक फेरि यो वृत्ति जो हो ब्रह्माकार वृत्ति भइसकेपछि फेरि अर्को वृत्ति नउठ्नु नै के हो? अर्को वृत्ति नउठ्नुको नाम नै हो परम उपरति हो। यो परम उपरति भएर भनिन्छ यो। अब कहिले पनि त्यसमा उठ्दैन, अब वृत्तिहरू कहिले पनि उठ्दैन। वृत्ति नउठ्ने बित्तिकै दृश्य देखिँदैन, द्वैत रहँदैन, भेद रहँदैन, आफू मात्र रहन्छ, आफ्नो स्वरूपमा स्थित भएको थियो। उत्तम उपरति भएर यसरी बसार भयो। तिनवटा कुरा बतायो। वासनानुदयो भोग्ये, भोग्य वस्तुमा वासनाको उदय नहुनु। वैराग्यस्य परोवधि, वैराग्यको परम अवधि हो, परम सीमा हो यो। अहम भावो दया भावो बोधस्य परमोवधि। अहम भाव भनेको अहङ्कारको जो भाव हो यसको उदय नहुनु। बोधको म ब्रह्म हुँ भन्ने, आत्मा हुँ भन्ने बोधको परम अवधि हो यो, सीमा हो यो। त्यसै गरी लीनवृत्ति रनुत्पत्तिर मर्यादो भरतेस्तु सा। लीन भएको वृत्ति फेरि लीन भइसक्यो, ब्रह्माकारमा गएर लीन भइसक्यो, चित्तमा गएर लीन भइसक्यो, फेरि त्यो वृत्ति नउठ्नु, फेरि उत्पन्न नहुनु, यही के हो भन्दाखेरि उपराम भएर बसिरहेको छ, उपरति भएर बसिरहेको छ, ऊ साराबाट अलग भएर बसिरहेको छ, यो स्वरूपमा स्थित हुनुपर्दछ भनेर यसरी बताउनु भयो। ब्रह्माकारतया सदा स्थिततया निर्मुक्त बाह्यार्थरे अन्यावेदित भोग्य भोग कलनो निद्रालुवत् बालवत् स्वप्नालोकितलोकवज्जगदिदं पश्यन्न कल्चिल्लब्धदे रास्ते कश्चिदनन्त पुण्य फलभोग धन्य समान्यो भुवि। अब यहाँ जीवन मुक्तिका लक्षणहरू यहाँ बताइएका छन्। पहिला त आफू ब्रह्मस्वरूप हो, ब्रह्म द्वैत भाव छैन, भेद छैन, दृश्य छैन, जगत छैन, आफू बिम्ब प्रतिबिम्ब आदि पनि छैन त्यसमा। तर चित्तरूपी ऐना दृश्यको प्रतिबिम्ब बिना रहन सक्दैन। तपाईँ हाम्रो चित्त जो हो, यो चित्तरूपी ऐना के गर्छ भन्दाखेरि दृश्यको प्रतिबिम्ब। जसरी जगत जगत जो के हो, यो ब्रह्मको विवर्त हो। यो सारा जगतै ब्रह्मको विवर्त हो। त्यो विवर्त द्वैत रूपमा, अस्ति भाति प्रिय रूपमा, दृश्य रूपमा, द्वैत रूपमा अगाडि आइरहेको छ। चित्तले त्यसलाई समातिरहेको छ। चित्तरूपी ऐना दृश्यको प्रतिबिम्ब बिना रहन सक्दैन। चित्त चलाएर दृश्य हेर्ने बानी परेको छ हाम्रो अहिलेसम्म। पहिला चित्त चलाउने, चित्त चलाएपछि दृश्य जगत देखिन्छ, अनि त्यो दृश्य जगतलाई हेर्ने बानी परेको छ। त्यसैले चित्त नाश हुँदैन। जबसम्म चित्त चलिरहन्छ चलिरहन्छ तबसम्म दृश्य देखिरहन्छ देखिरहन्छ, नाश हुँदैन हो। बरु चित्त झन् बढ्दै बढ्दै जान्छ। चित्त नाश नभइकन दृश्य हराउँदैन। दृश्य हराउन खोजेको छ हामीले, दृश्य नदेख्नु पर्ने छ। तर यो के भन्दाखेरि चित्त नाश नभइकन दृश्य आफै हराउनेवाला छैन यहाँ। किन भन्दाखेरि चित्तले खडा गरेको हो दृश्य। कारण चाहिँ नि चित्त हो भने कार्य चाहिँ नि दृश्य हो, दृश्य वस्तुहरू हो। उपादान कारण चित्त नै नाश भएको छैन, ऊ चलायमान भइरहेको छ भने यो दृश्य हराओस् भनेर कसरी हराउँछ र? हराउँदैन। हेर्नुहोस्, त्यसैले चित्त नाश नभइकन दृश्य वस्तुहरू हराउँदैन। तर त्यो दृश्यको अत्यन्त अभाव नभइकन परम बोधको बोध चाहिँ प्रकट हुँदैन। परम बोध चाहिएको छ, अखण्ड आनन्द स्वरूप बोध स्वरूप हामीलाई प्राप्त हुनु परेको छ। कहिले प्राप्त हुन्छ भनेर भन्दाखेरि दृश्यको अत्यन्त अभाव जहिले हुन्छ त्यहिले नै यो परम बोध, आफ्नो स्वरूपको परम बोध प्रकट भइहाल्दछ, अन्यथा हुनेवाला छैन। फेरि दृश्यको अत्यन्त अभाव कहिले होला त? अब फेरि दृश्य छ, त्यसको अत्यन्त अभाव हुनु पर्यो। दृश्यको अत्यन्त अभाव हुने बित्तिकै दृश्य रहँदैन। दृश्य नरहने बित्तिकै द्रष्टा मात्रै बाँकी रहन्छ। उसलाई द्रष्टा पनि भन्न मिल्दैन, किनकि दृश्य छैन। द्रष्टा पनि भन्न मिल्दैन उसलाई। त्यो दर्शन भइरहेको छ उसलाई। द्रष्टा, दर्शन र दृश्य जो भइरहेको छ, द्रष्टाले दृश्यको दर्शन गरिएको छ, यसलाई त्रिपुटी भनेर भनिन्छ। अब दृश्यको अत्यन्त अत्यन्त अभाव नभइकन परम बोध चाहिँ प्राप्त हुनेवाला छैन। हेर्नुहोस् फेरि परम बोध स्वरूपको परम बोध प्रकट हुनका लागि दृश्यको अत्यन्त अभाव हुनुपर्छ। दृश्यको अत्यन्त अभाव हुनको लागि चित्तको नाश हुनुपर्छ। चित्त नाश नभइकन दृश्य र हट्नेवाला छैन। त्यसैले चित्त चला, अब चित्त नाश कसरी गर्ने भन्दाखेरि चित्त चलाइरहने बानी परेको छ, त्यसैले चित्त चलिरहन्छ। चित्त चलिरह्यो भने चित्तको नाश हुँदैन, कहिले पनि चित्तको नाश हुँदैन। किन भन्दाखेरि चित्तरूपी ऐनामा नै सारा विषयहरू देखा परिरहेका छन्। चित्तरूपी ऐनामा नै दृश्यहरू देखा परेका छन्। चित्तरूपी ऐना हट्यो भनेदेखि, चित्त चलाएन भनेदेखि, चित्त निश्चल भयो भनेदेखि दृश्य वस्तुहरू देखिँदैनन्, केही पनि देखिँदैन। त्यसैले चित्त पनि चलोस्, बोध पनि होस्। कसैलाई यस्तो पनि हुनसक्छ, चित्त चलाएर पनि ब्रह्मज्ञान होस् भन्ने यदि कसैलाई लागेको छ भनेदेखि त्यो चित्त चलाएर बोध होस् भनेर चाहना गर्नु भनेको पानीलाई हल्लाएर धमिल्याउनु पर्यो। पहिला धमिलो बनाउनु पर्यो, हल्लाएर धमिल्याएर आफ्नो अनुहार हेर्न खोज्नु जस्तै हो। अब यसो धमिलो पानीमा आफ्नो अनुहार हेर्न खोज्छ, कहाँबाट देखेन। एक त चञ्चल भएको पानी चञ्चल भइरहेको छ, त्यसमाथि पनि उसले धमिल्याइदिएको छ, हल्लाएर धमिल्याइदिएको छ, अनि त्यहाँ अनुहार हेर्न खोजेर पाइन्छ त भने पाइँदैन। त्यो चित्त नचलाउनु, दृश्य नचलाउनु, नचलाऊ, चित्त नचलाऊ, चित्त नचलाएपछि दृश्य देखिँदैन, दृश्य देखिँदैन, अनि जगतको अत्यन्त अभाव हुन्छ। दृश्य नदेखेपछि जगत भन्ने वस्तु अत्यन्त रहँदैन, उसको अत्यन्त अभाव हुन्छ। त्यसैले जगतको अत्यन्त भावको साक्षी को ने? जगत छैन, जगतको अत्यन्त अभाव छ भनेर भन्ने हो भने यसको साक्षी को हो भन्दाखेरि जगतको अत्यन्त भावको साक्षी बोध स्वरूप आफू नै हो, अरू होइन। बोध स्वरूपको आफू नै हो। यसैले स्वतः प्रकट हुन्छ, यो आफै स्वतः प्रकट हुन्छ, कसैले प्रकट गर्नु पर्दैन। यसैले चित्त नचलाऊ, दृश्य देखिँदैन, तुरुन्तै जगतको अत्यन्त भाव भइहाल्छ, एकैछिनका लागि भयो। त्यसै गरी जगतको अत्यन्त भावको साक्षी पनि आफू भएको हुनाले स्वस्वरूप आफ्नो बोध स्वरूप आफू हो, यसमा चाहिँ स्वतः प्रकट हुन्छ। त्यही चित्त भएको हुनाले उसैले के गर्छ, स्वतः प्रकट भएर सङ्कल्प गर्न सक्दछ चित्तले। अब चित्त नचलाउ शान्त हुन्छ, चित्त शान्त हुन्छ, दुःख छैन, द्वैत छैन, भेद छैन। जब जगतको अत्यन्त भाव सही सिद्ध हुन्छ, जगत छैन भन्ने सिद्ध हुन्छ, सबैतिर आत्मा नै छ, ब्रह्म नै छ भन्ने निश्चय भइसकेपछि जगत जो देखा परेको थियो त्यो चाहिँ ब्रह्मको विवर्त हो, अस्ति भाँति प्रिय रूप हो भन्ने यस्तो निश्चय गरिसकेपछि जगतको अत्यन्त भाव हुन्छ। जब जगतको अत्यन्त भाव सिद्ध हुन्छ तब दृश्य त्यही रूपमा रहे पनि, त्यही अस्तिभाति प्रिय रूपमा रहे तापनि दृश्य देखेर रहन्छ, त्यस्तो रूपमा रहे तापनि तिम्रा लागि परमार्थ सत्ता नै भाषित हुन्छ त्यो, किनकि यो ब्रह्मको सत्ता हो भन्ने निश्चय हुन्छ। किनकि अहिलेसम्म वेदान्त सुनेको भरले, त्यो वेदान्तको विचारको भरले, त्यो विज्ञानले गर्दाखेरि के भन्छ उसले भन्दाखेरि त्यो परमार्थ ब्रह्मकै रूप हो भने परमार्थ सत्ता नै भाषित हुन्छ उसका लागि। जसरी एउटा दृष्टान्त दिइन्छ, जसरी मरुभूमिमा सूर्यको किरण भनेर जानेपछि, याद गर्नुहोस् है, जसरी मरुभूमिमा सूर्यको किरण भनेर जानिसकेपछि पानी देखे तापनि पानीको अभाव हुन्छ। पानी देखा त पानी हो, तर पानी देखे तापनि पानीको अभाव हुन्छ, पानी हुँदैन। त्यसै गरी तिम्रो भ्रमको अभाव हुन्छ, म शरीर हुँ भने जो भ्रम हो, यो भ्रमको अभाव हुन्छ। त्यसैले आफू सदा सर्वदा के हुनु पर्यो भनेर भन्दाखेरि स्वरूपको बोधमा स्थित हुनु पर्यो। आफ्नै स्वस्वरूपको बोधमा स्थित भइसकेपछि वासनाको क्षय हुन्छ। आत्मा आफू हो भन्ने निश्चय भइसकेपछि आत्माले वासना बटुल्दैन, आत्मामा वासना आएर बस्दैन। र वासना क्षय मोक्ष स्वरूपमा पुग्छ उता। अब वासना उठ्न नदिनु, चित्तमा वासना उठ्न नदिनु, यो परम वैराग्य हो। चित्तमा अहङ्कार नल्याउनु आफ्नो स्वरूपको बोधको परम उपलब्धि हो। र एकपटक लीन भइसकेको वृत्ति फेरि दोहोऱ्याएर नउठाउनुको नाम नै हो परम उपरति। यस्तो विचार गर्नुपर्दछ। र बाँकी प्रसङ्ग फेरि भोलि गरौँला। हरिओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।